यो जलगैंडा होइन, यो एउटा पाटे बाघ जस्तो हो, चुपा लागेर बस्न पनि आउँछ। देशलाई अप्ठ्यारोमा पार्न कसैले खोज्यो भने बाघे झप्को दिन पनि आउँछ। मैले धेरै बोलिरहनु पर्ने जस्तो लाग्दैन, म यसले बोलिसकेँ। मैले धेरै बोलिरहनु पर्ला जस्तो लाग्दैन। हामीले पाएको अधिकार कसैबाट बकस पाएको होइन, बलिदान दिएर सङ्घर्ष गरेर लडेर लिएको अधिकार हो। यो अधिकार खोस्ने कसैको तागत छैन भन्ने कुरा हामीले बताउन सक्नुपर्छ। हामी त्यो कुरा बताउन सक्षम छौँ। कति युवा सङ्घसँग ताकत छ भन्ने कुरा अहिलेसम्म मानिसहरूले आकलन गरेका छैनन् होला। तपाईहरूले आफ्नो मार्च सफल बनाउनु भयो भन्ने मैले विश्वास लिएको छु। सङ्ख्या भने पुगेको छैन, तर यो एउटा नयाँ सिरिजको स्टार्टिङ हो। नयाँ सिरिजको स्टार्टिङ भएको हुनाले स्टार्टिङ थोरैबाट हुन्छ, अलिक कम गतिबाट हुन्छ। प्लेन उड्नभन्दा अगाडि बिस्तारोबाट गति लिँदै दौड्दै गएर अनि धेरै गतिमा गएपछि उड्छ। गाडी स्टार्ट गरेर बिस्तारै चल्दै जान्छ र अनि धेरै गतिमा पुग्छ। जेसुकै पनि स्टार्टिङ यस्तै यस्तै हुन्छ। मैले यसलाई एउटा रहर लाग्दो स्टार्टिङको रूपमा लिएको छु। यो स्टार्टिङ किन भनेको भने अहिले अलिकति नयाँ खालको परिस्थिति देखाउन खोजेका छन् केहीले। त्यो अब देशमा प्रगतिशील शक्तिहरू, जनताहरू निदाएर बसेका छन्। यही निदाएका बेला धेरै उपद्रव गर्न सकिन्छ भन्ने केहीले सोचेका छन् र देशलाई प्रतिगमनतर्फ फर्काउने पनि कतिले सपना देखेका छन्। आफ्ना उद्देश्यका लागि कतिपयले उल्काइदिएका छन्, आफ्नो उद्देश्य पुरा गर्नका लागि, आफ्नो स्वार्थ पुरा गर्नका लागि कतिपयले उल्काइदिएका छन्। कोही उल्किएर गमक्क परेर हिँडिहाल्छ। युवाहरूले यस्ता कुराहरू त्यस्ता कुराहरू जुन भइराखेका छन् त्यस्ता कुराहरूलाई हतोत्साही पार्नुपर्दछ। युवाहरूले बताउनु पर्दछ, हामीले पाएको अधिकार कसैबाट बकस पाएको होइन, बलिदान दिएर सङ्घर्ष गरेर लडेर लिएको अधिकार हो। यो अधिकार खोस्ने कसैको तागत छैन भन्ने कुरा हामीले बताउन सक्नुपर्छ। हामी त्यो कुरा बताउन सक्षम छौँ। खास गरी युवाहरूले त्यो कुरा बताउन सक्नुपर्छ। युवा सङ्घ कत्रो छ, युवा सङ्घ कत्रो आकारको छ, कत्रो साइजको छ, कति फैलावट छ, कति युवा सङ्घसँग ताकत छ भन्ने कुरा अहिलेसम्म मानिसहरूले आकलन गरेका छैनन् होला। तर 47 सालपछि, 47 सालको परिवर्तनमा युवा सङ्घ गठन भइसकेका थिएन। त्यसभन्दा पछिका हरेक कुराहरूमा 47 सालको संविधान निर्माणदेखि लिएर त्यस यताका सम्पूर्ण कुराहरूमा युवा सङ्घ नेपालको, पहिले हामी प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ भन्थ्यौँ, त्यही नाम राखे भए पनि हुन्थ्यो। कसले के के लहरमा नाम फेर्दै फेर्दै लगे, त्यो बेग्लै कुरा छ। प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ ठिकै थियो। जे होस्, आज युवा सङ्घ नेपाल छ, उही कुरा हो। यो डेमोक्रेटिक छ, यो नेसनालिस्ट छ, यो प्याट्रियोटिक छ, यो नेसन वाइड छ, यो प्रोग्रेसिभ छ, यो पिपल्स ओरिएन्टेड छ। यही कुरा पहिले त्यस नाममा पनि झल्किन्थ्यो, अहिले यस नामले पुरा नझल्काए पनि कामले झल्काउनु परेको छ र त्यो झल्किन्छ। तपाईहरुका अगाडि महेश बस्नेतले बोलिसक्नुहोस्। मैले धेरै बोलिरहनु पर्ने जस्तो लाग्दैन, महेशले बोलिसक्नु। मैले धेरै बोलिरहनु पर्ला जस्तो लाग्दैन, महासचिव कमरेड शङ्कर पोखरेलले बोलिसक्नुहोस्। र म त अति व्यस्त भएको हुनाले अलिकति खाना पनि खाइहालौँ भन्ने लोभ पनि लाग्यो। खाना खानतिर हरूमा ल्याएको थिएँ, फेरि आउनै पर्छ भनेपछि यसो अभिवादन गर्न आएको। आज म भाषण गर्दिनँ, तपाईँहरूको यो क्रियाकलापलाई धन्यवाद भन्छु, स्वागत भन्छु, धन्यवाद भन्छु, बधाई भन्छु, शुभकामना भन्छु। यो एउटा राम्रो स्टार्टिङ हो, राम्रो बिगिनिङ हो। यस शक्तिलाई तपाईँहरू को को भोलिन्टियर हो भन्ने कुरा नाम लेखिएको हुनुपर्दछ, तपाईँहरूका टेलिफोन नम्बर हुनुपर्दछ र अरू कुरा कसरी सञ्चालन गर्नुपर्छ भन्ने कुरा उहाँहरूले जान्नुहुन्छ, लिडरसिपले जान्नुहुन्छ। त्यस अनुसार व्यवस्थित खालको युवा सङ्घको भोलिन्टियर टिम। हिजो हामीले युथ फोर्स भनेका थियौँ, युथ फोर्स जस्तै, तर अब त्यही नाम भनिरहनु पर्ने केही आवश्यकता छैन। भोलिन्टियर्स टिम भन्नु ठिक छ, तर यो पर्मानेन्ट भोलिन्टियर्स टिम र यो जलगैंडा होइन, यो एउटा पाटे बाघ जस्तो हो, चुपा लागेर बस्न पनि आउँछ। देशलाई अप्ठ्यारोमा पार्न कसैले खोज्यो भने बाघे झप्पु दिन पनि आउँछ। यो त्यस्तो एउटा पर्मानेन्ट अर्गनाइजेसन, यो कुनै सैनिक सङ्गठन होइन, नागरिक सङ्गठन हो। यो सशस्त्र सङ्गठन होइन, निशस्त्र सङ्गठन हो। तर यो यस्तो सङ्गठन हो, सबै खालका प्रतिगामी सङ्गठित शक्तिहरूलाई पराजित गर्न सक्दछ। त्यस प्रकारको शक्ति हो। यससँग कोही टाउको जुदाउन आयो भने ठुलो भ्रमका साथ आउँछ, टाउको जुधेपछि थाहा पाउँछ ठुलो भ्रममा परिएछ। एउटा दरबार सरबारमै हुर्किएको केही केटाकेटी होला, भेडा देखेको रहन्छ, भेडा कस्तो हुन्छ थाहा पाएको रहन्छ, अनि भेडा भेटेपछि सिङ यसो फर्किया हुन्छ, मजा लागेछ उसलाई, टाउकामा यसो प्याट्ट प्याट्ट पारेर मसँग लड्छस् भनेछ त्यो केटाले। भेडाले लड्छु भने हो कि लड्दिनँ भने थाहै भएन, लड्छस् भने भनेर फेरि टाउका हान्यो, फेरि भेडाले ल आइज भनेपछि भेडा अलिकति पछि सरेछ। तँलाई थाहा भयो होइन त कतिको ब्याक सरिस् त। अनि फेरि आइज भन्दो रहेछ, यसो गरेपछि भेडा अझ पछाडि सरेछ, फेरि यसो गरेछ केटाले, भेडो अझ पछाडि सर्यो, एकछिन यसो गरेर बसेपछि कुदेर आएर भेडाले ड्याममा दिँदाखेरि त बच्यो। युवा सङ्घले सिंह उता फर्कायो भन्ने भ्रम कसैलाई नपरोस्। युवा सङ्घ चुपचाप छ, पछाडि यसो पछाडि पाइला सारेको छ भन्ने भ्रम कसैलाई नपरोस्। युवा सङ्घले पऱ्यो भने उता फर्केका सिंहको मुडुला टाउकाले हान्दा 3 बलड्याङ होइन 7 बलड्याङ खुवाइदिन्छ। हामीलाई शान्ति चाहिरहेछ, देशमा हामी शान्ति चाहन्छौँ, दिनै पिछेका उपद्रव होइन। अनेक प्रकारका शक्तिहरू छन्। सरकारले एउटा कर्मचारी निकाल्यो अरे, ठुलो घाटा परेछ कसैलाई, छाती पिटी पिटिकन रोएका छन्। एउटा कर्मचारीलाई कारवाही गर्यो अरे सरकारले, त्यसको विधि अर्को होला नि, पार्लियामेन्ट बन्द गरेको छ, प्रधानमन्त्रीले आएर जवाफ दिनु पर्यो अरे, जवाफ दिइसक्यो प्रधानमन्त्रीले, दिइसक्यो, सिद्धियो नि त, अब कहाँ पार्लियामेन्टमा जवाफ दिने, त्यो थाहा पाइएन, एउटा हटायो अर्को नियुक्त गर्यो, सिद्धियो त। यसमा पनि फेरि मोर्चा बन्ने बुवा को को भन्नुहुन्छ उहाँहरूले, त्यो त्यो कर्मचारी के के भनेर चलाउनु हुन्छ त्यसरी चलिदिने कर्मचारी राख्नुपर्ने, सरकारलाई असहयोग गर्ने, नटेर्ने, देशलाई अप्ठ्यारोमा पार्ने को को छन् त्यस्तो राखिदिनु पर्ने, अनुशासनहीनता, अराजकता, राष्ट्रिय घाटा सबै सहनु पर्ने र उहाँहरू के के नै इस्यु पायौँ भनेर बोकेर हिँड्ने। यो हामीले बुझेका छौँ। उहाँहरू देशलाई एक पाइलो अगाडि बढ्न नदिन चाहनुहुन्छ, कानुन पास नदिन कोसिस गरिरहनु भएको छ, त्यसका निम्ति एउटा बहाना संसद अवरुद्ध गर्ने। सबैलाई थाहा छ 18 गते भित्र अध्यादेशहरूलाई विस्थापन गर्ने प्रतिस्थापन विधेयकहरू पारित भएनन् भने कानुन बन्दैन, कानुनको रूपमा रहँदैन, फेरि अर्को विधेयकको रूपमा जानु पर्ला। त्यो कुरा बुझेर काम हुन नदिनका लागि, विधेयक प्रस्तुत पास हुन नदिनका लागि यो सब खेल भइरहेको हामीले बुझेका छौँ। सुकुम्बासी समस्या समाधान हुन नदिनका लागि, किसानका समस्या समाधान हुन नदिनका लागि, अरूका समस्या समाधान नहुन दिनका लागि सबै यो कामहरू उहाँहरू गरिरहनु भएको छ, हामीले बुझेका छौँ। म आग्रह गर्न चाहन्छु प्रतिपक्षलाई, यति सस्तो, यति हल्का, यति उत्ताउलो नहुनुहोस् तपाईँहरू। र प्रधानमन्त्रीको सम्बन्धमा जथाभावी पनि नबोल्नुहोस्। थाहा छ तपाईँहरूको पृष्ठभूमि, के गर्न हिँड्नुभएको थियो, कता हिँड्नुभएको थियो, कहाँ आइपुग्नु भएको छ, त्यो पनि देखाएको छ। कोही चिहानबाट नलीखुट्टाको हात निकालेर फेरि लगाउँदै हिँड्नुभएको छ, कोही आफ्ना अनेक असफलताका पीडा र तडपनहरू बोकेर, कुण्ठाहरू बोकेर ती कुण्ठाहरू फ्याँक्ने, पोख्ने, छर्ने थलो बनाउन खोज्नुहुन्छ संसदलाई। त्यो हामीले बुझेका छौँ। तसर्थ यस्ता खालका क्रियाकलाप नगर्दा हुन्छ भन्छु। के किन ठुलो अपराध गरे जस्तो, यो मैले यस्तो सुने, थाहा पाएँ, यो कुरा गलत होस्, असत्य होस्, मैले सुनेको असत्य होस्, कुनै महान ठुलो कुरा जस्तो, कसैले के किन ठुलो भ्रष्टाचार गरेको जस्तो, यो असत्य होस्, होइन रहेछ भने नत्र म भनिदिन चाहन्छु चिसै पानीले नुहाउनुहुन्छ अन्तिममा, नत्र सत्र हुन्छ। म युवाहरूलाई भन्न चाहन्छु, हामी न मात्तिन्छौँ न आत्तिन्छौँ, धैर्यतापूर्वक अगाडि बढ्छौँ।
देशलाई, विकासको गतिलाई, समयको गतिलाई अगाडि बढ्नबाट रोक्न खोज्छ कसैले भने त्यो कुरा हामीलाई सह्य हुँदैन। पछाडि फर्काउन खोज्छ कसैले भने झन् साह्रो सह्य हुँदैन। यी कुराहरूमा युवाहरू सचेत हुनुपर्दछ, स्पष्ट हुनुपर्दछ। खेल्ने प्रयास अनेक हुन्छन्, भ्रम पार्ने प्रयास अनेक हुन्छन्। म पहिलो कुरा त युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरू भ्रमबाट मुक्त हुनुहोस्। भ्रमबाट मुक्त भएर अगाडि बढ्नुहोस्। हाम्रा विरुद्ध मोर्चाबन्दी छ, हाम्रा विरुद्ध हमला छ। आज मात्रै होइन, हिजो पनि हमला थियो। दुई तिहाई भएको पार्टी फुटाउने, प्रगतिशील सरकार ढाल्ने, यिनै तत्त्वहरू अहिले केही नयाँ निस्किन खोजिया छ, सिक्दैछ। गलत नगर्न, सही बाटोमा हिँड्न नयाँहरूलाई पनि मेरो सुझाव छ। ती हतियार उठाएर थाकेका, क्रान्ति गर्छु भनेर अनेक मचाएर, उपद्रव मचाएर, कति मान्छे मारेर मराएर, विध्वंस मचाएर थाकेका थकित तत्त्वहरूका पसिना पुछ्न किन जानु पर्यो? आफूलाई नयाँ शक्ति भन्छन्, पार्टीहरूले गरेनन् भने 70 वर्ष मान्छे 70 वर्षको बुढो भयो अरे नेता 88 वर्षका खोज्न जान्छ। सबभन्दा थोत्रो थोत्रो प्रणाली, सामन्तवादी प्रणाली पुनर्स्थापित गर्छौँ भन्छन्, नयाँ भनेर उच्चारण गर्छ। नयाँ यो विश्वमा राजतन्त्र नयाँ हुन्छ। 1947 पछि 565वटा रजौटाहरू भारतमा उन्मूलन गरेको, 565वटा राजतन्त्र भारतमा 1947 पछि अङ्ग्रेजले छोडेपछि भारतमा 565वटा राजतन्त्रहरू उन्मूलन गरेको। 1953मा अर्को राजतन्त्र उन्मूलन भयो, 1975मा अर्को राजतन्त्र उन्मूलन भयो। यस्ता दुनियाँमा कसरी मासेको होला विचार गर्नुहोस् त, साग टिपे झैँ ती भारतमा। त्यसकारण यस्ता थोत्रा प्रणाली बोकेर हिँड्ने अनि यो भएन त्यो भएन भनेर मुखिया तन्त्रमा फर्किन खोज्ने डेमोक्रेसीबाट। मुखिया तन्त्र, राजतन्त्र भनेको मुखिया तन्त्र हो। मुखिया तन्त्रमा फर्किन खोज्ने अनि नयाँ कुरा भनेर जनता झुक्याउने, अल्मल्याउने। म त्यता पनि अहिले जान चाहन्न। तपाईँहरू आफूभन्दा तलका भाइ बहिनीहरूतिर फर्किनुहोस्, आफूभन्दा तलका भाइ बहिनीहरूलाई सचेत गर्नुहोस्, सङ्गठित गर्नुहोस्, अगाडि बढाउनुहोस्। आफूभन्दा कम उमेरकातिर फर्किनुहोस्, तिनीहरूमा व्यापकताका साथ जानुहोस्, तिनीहरूलाई सङ्गठित गर्नुहोस्। आफू जस्तै साथीहरूलाई सङ्गठित गर्नुहोस्, आफूभन्दा जुनियर साथीहरूलाई सङ्गठित गर्नुहोस्, कम उमेरकातिर सङ्गठित गर्नुहोस्। नयाँ जेनेरेसन, नयाँ पिँढी, अहिलेको पिँढी, आउँदो पिँढी। त्यसो भएर यस ढङ्गले तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने मेरो आग्रह छ। अहिले म धेरै कुरा भन्न होइन, तपाईँहरूको यो एउटा ब्युटिफुल बिगिनिङ जुन छ यसलाई welcome गर्न मात्रै म आएको। यसलाई तपाईँहरूले अगाडि बढाउनुपर्छ र व्यवस्थित ढङ्गले अगाडि बढाउनुपर्छ। यस्तो डिसिप्लिन 10 घन्टा 12 घन्टाको भोक, 15-24 घन्टाको भोक केही पनि होइन। पर्यो भने नाला पानीमा कति दिन पानी नखाएर बस्नु परेको थियो र लडेका थिए। खानाको कुरा छोड्नुहोस्, पानी नखाएर लडेका थिए हाम्रा पुर्खा यो देश बचाउनका लागि भने एकछिन प्यास लाग्यो, एकछिन खाना पाइएन भनेर हाम्रा भोलिन्टियरहरू थाक्ने लुलिने होइन। हाम्रा भोलिन्टियर भोलिन्टियर जस्ता हुनुपर्छ, अनुशासित हुनुपर्दछ।
बिना अनुशासनको कोही भोलिन्टियर हुँदैन। सकिँदैन भने पहिले नै भन्नुपर्छ, म अरू काममा लाग्छु, भोलिन्टियर हुन सक्दिनँ। तर भोलिन्टियर जस्ता भोलिन्टियर, युवा जस्ता भोलिन्टियर, युवा जस्ता युवा, नवयुवा जस्ता युवा, देशभक्त युवा, सचेत युवा, जुझारू युवा, त्यो युवाको बेडो थाम्न तपाईँहरू अगाडि बढ्नुभएको छ। यस अभियानलाई अगाडि बढाउनुहोस्। मेरो धेरै धेरै शुभकामना छ, सफलता। अहिले म
इन्चार्ज र अध्यक्षज्यूले यो भेलाको बारेमा तपाईहरुलाई धेरै कुरा राखिसक्नु भएको छ। त्यही सन्दर्भसँग जोडिएर हामी केही कुरा तपाईहरु सामु राख्नेछौँ। आज युथ फोर्स बनाएर आएको राष्ट्रिय युवा सङ्घ नेपाललाई भोलिन्टियर फोर्स किन आवश्यक पर्यो? तपाईहरु भोलिन्टियर मात्र होइन, तपाईहरु भोलिन्टियर फोर्स हो। तपाईहरुलाई आज यहाँ भोलिन्टियर फोर्सको रूपमा बोलाइएको छ र भोलिन्टियर फोर्स भएको हुनाले तपाईहरुको काम के हो त भन्दा मुलुकको राष्ट्रियतामाथि प्रश्न उठ्दा जसरी राष्ट्रिय एकताको लागि नेकपा एमाले र युवा सङ्घ नेपालले टाउकोमा कफन बाँधेर उठेको छ, भोलिन्टियर फोर्सले त्यसै गरी टाउकोमा कफन बाँधेर मुलुकको राष्ट्रिय एकता, स्वाधीनता र अखण्डताको निमित्त अगाडि बढ्नेछ, पर्याय सङ्घर्षको मैदानमा जुझारु ढङ्गले अगाडि बढ्नेछ। एउटा काम यो हो। दोस्रो काम, अतिवादी शक्तिहरूले कहिले जातको कुरा उठाउने, कहिले पहिचानको कुरा उठाउने, मुलुकलाई द्वन्द्वमा फसाउने, कहिले धर्मको अतिवादी धार्मिक कुरा गर्ने, हिन्दू राज्य ल्याउने र हिन्दूहरूको कब्जामा यो मुलुक राख्ने कुरा गर्ने, कहिले मधेसका जनतालाई गएर उचाल्न भ्याउने एक मधेस एक प्रदेश भनेर, कहिले कोशीतिर गएर पहिचानका कुरा गर्न भ्याउने। नेकपा एमाले र राष्ट्रिय युवा सङ्घ नेपाल कुनै पनि अतिवादको पक्षमा छैन। हामी सामाजिक सद्भावको पक्षमा छौँ। हाम्रो सामाजिक सद्भावको निमित्त हामी जेसुकै गर्न तयार छौँ। सामाजिक सद्भाव भड्काउने, मुलुकमा अस्थिरता दिने र मुलुकमा गृहयुद्ध मचाउने अन्तर्राष्ट्रिय योजनामा कुनै तागत र शक्ति आउँछ भने भोलिन्टियर फोर्सले तिनीहरूलाई सम्झाउनेछ, बुझाउनेछ, पर्याय तह लगाउनेछ। सामाजिक सद्भावको लागि यो अगाडि बढ्नेछ। हामी कम्युनिस्ट पार्टीका कार्यकर्ता हौँ। हामी मुलुकको क्रान्तिकारी रूपान्तरण र परिवर्तनको पक्षमा छौँ। हामी यहाँका गरिब, शोषित, पीडित र पछाडि परेको वर्गको हितको पक्षमा छौँ। त्यसो भएको हुनाले यो भोलिन्टियर फोर्सले गरिबहरूको हितको पक्षमा वकालत गर्छ, पीडितहरूलाई न्याय दिने कुरामा वकालत गर्छ, पछाडि परेको वर्ग र समुदायको हक र हितको निमित्त उहाँहरूलाई हातमा हात, साथमा साथ, काँधमा काँध मिलाएर सँगसँगै सहकार्य गर्छ र उहाँहरूलाई साथ दिन्छ। भोलिन्टियर फोर्सले आफूलाई त्यो ढङ्गले अगाडि बढाउँछ। त्यसको लागि जस्तोसुकै बलिदान दिन पनि यो तयार छ। राजनेता केपी शर्मा ओलीज्यूले समृद्ध नेपाल र सुखी नेपालीको एउटा अभियानको आह्वान गर्नुभएको छ। हामीलाई गौरव लाग्छ, ग्रामीण विकासको अभियान नेकपा एमाले ल्यायो। आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम ल्याएर हिजो 5 लाख दिने मनमोहन अधिकारी आज प्रत्येक पालिकामा अरबौं पैसा दिने कमरेड केपी ओली काठमाडौँ जस्ता महानगरमा त वर्षको 25 अर्ब दिएको छ, खर्च गर्न नसकेर बालन टुकुचातिर फोहोर सुँग्दै हिँडिरहेछ। विकासको यो अभियान, समृद्धिको यो अभियान, ज्येष्ठ नागरिकहरूलाई भत्ता दिने हिजो 100 रुपियाँबाट सुरु गरेर अहिले 4000 पुर्याउने मनमोहन अधिकारीदेखि केपी ओलीसम्मले सुरु गरेको सामाजिक जागरणको यो अभियान, यसलाई निरन्तरता दिनको निमित्त युथ भोलिन्टियर अथवा भोलिन्टियर फोर्सले सरकारसँग, राज्यसँग, प्रदेश तहको सरकारसँग, स्थानीय तहसँग हातमा हात काँधमा काँध मिलाएर बाटो खन्नेछ, सडक बनाउनेछ, पुल पुलेसा बनाउने योगदान दिनेछ, विद्यालय निर्माण गर्ने योगदान दिनेछ, सिँचाइका नहरहरू बनाउन योगदान दिनेछ, उद्योग अथवा उत्पादनको कामसँग जोडिनुपर्छ भनेर हामीले बुटोलको महाधिवेशनदेखि सुरु गर्यौँ। यही राष्ट्रिय युवा सङ्घ नेपाल हो। राष्ट्रिय कार्यकर्ता भेलामा हामी उत्पादनसँग जोडिनेछौँ, हामी राज्यलाई कर तिर्नेछौँ भनेर अभियान चलाउने यही राष्ट्रिय युवा सङ्घ नेपाल हो। र हरेक राष्ट्रिय युवा सङ्घ नेपालका नेताहरू केही न केही रोजगारीमा आबद्ध हुनुहुन्छ। हामी यो मुलुकको समृद्धिको निमित्त युवाहरूलाई उत्पादनमा जोड्न, औद्योगिकरणको अभियान अगाडि बढाउन, राष्ट्रिय पुँजीलाई विकास गर्न र दलाल नोकरशाही पुँजीपतिहरूलाई कमजोर बनाउन अनि भ्रष्ट तस्कर र अपराधीहरूलाई रहर लाग्दो र भर लाग्दो मात्र होइन, तिनका लागि डर लाग्दो सङ्गठन हो भनेर पटक पटक देखाएको युवा सङ्घ अब भोलिन्टियर फोर्स बनाएर राष्ट्रिय पुँजीको विकास गर्ने, औद्योगिकरणको अभियानमा लाग्ने, रोजगारी सिर्जना गर्ने अभियानमा लाग्ने, दलाल नोकरशाही पुँजीपति र भ्रष्टहरूलाई पर्याय कानुनी दायरामा ल्याउने, गाउँ गाउँ टोल टोल जिल्ला जिल्लाबाट भ्रष्टहरूलाई कारवाही गर्ने अभियान ल्याउने, चाहे त्यो गाउँ टोलमा भ्रष्टाचार गरेर सानो सानो योजना चलाएको ठग होस् अथवा हालै मात्रै पदमुक्त गरेका कुलमानका अरबौं भ्रष्टाचारका काण्डहरू आएका छन्, तिनलाई अख्तियारदेखि सम्पत्ति शुद्धिकरणसँग अथवा रवि लामिछानेका सहकारीका असङ्ख्य ठगीका चिजहरू आएका छन्, तिनीहरूलाई कारवाहीको दायरामा ल्याउने कुरामा राष्ट्रिय युवा सङ्घ नेपालले सशक्त आवाज उठाउनुपर्छ। तपाईँ भोलिन्टियर फोर्सले यो कुरालाई व्यवस्थित ढङ्गले अगाडि बढाउन म सुझाव दिन चाहन्छु। आज पुनः पुनरुत्थानवादी शक्तिहरू, अन्तर्राष्ट्रिय शक्तिको नियन्त्रित अराजकता, नेपालमा अन्तर्राष्ट्रिय शक्तिहरूको खेल मैदानको रूपमा यसलाई विकास गर्ने, साम्राज्यवादी शक्तिहरूले यसलाई बफर जोनको रूपमा विकास गर्ने र यहाँ जुन खालको चलखेल गर्न खोज्दैछन्, हामी चनाखो भएर हेरिरहेका छौँ। यहाँ सकिएको राजतन्त्र, अन्त्य भएको राजतन्त्र घोषणा गर्ने भनेर एउटा पङ्क्ति लागेको छ। बाबुराम भट्टराईजीले गणतन्त्रको पक्षमा र राजतन्त्रको विरुद्धमा एउटा अभिव्यक्ति दिनुभयो। एउटा अपराधीले अहिले बोल्दै थियो कतातिर, बाबुराम भट्टराईको निधार 3 इन्च गहिरो बनाइदिन्छ अरे एउटा अपराधी बोल्दै थियो। बाबुराम भट्टराईजीका असङ्ख्य विमति होलान्, हामी छलफल गरौँला, तर गणतन्त्रको अभियानमा उनले खेलेको भूमिकालाई हामी सम्मान गर्छौँ र बाबुराम भट्टराई जस्ता व्यक्तिहरूको बारेमा कुनै अपराधीले त्यस्ता खालका हरकत गर्छ भने युथ भोलिन्टियरले त्यस्ता खालका व्यक्तिहरूलाई तह लगाउने हो, हिसाब किताब राख्ने हो, कानुनको दायरामा ल्याउने हो। यो कुरा बडो स्पष्ट हुन आवश्यक छ। प्रचण्डजीले गणतन्त्रको पक्षमा राम्रो वकालत गर्नुभयो, हामीले साथ दियौँ। एउटा राप्रपाको उत्तौलो केटोले उनको फोटो जलायो, पुलिसले गिरफ्तार गर्यो, हामीले साथ दियौँ। तर प्रचण्ड आज सदनमा विपक्षको मोर्चा जम्मा गरेर कुलमानलाई किन हटाएको भन्दैछन्। म प्रचण्डलाई अनुरोध गर्न चाहन्छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माण गर्ने कुरामा तपाईँको पार्टीले 17,000 व्यक्ति मारेर ठुलो क्षति हुँदाहुँदै पनि योगदान दिनुभएको हुनाले तपाईँको यो अभियानमा हामी साथ दिन्छौँ। तर कुलमान जस्ता भ्रष्टहरूलाई बोकेर, रवि लामिछाने जस्ता सहकारी ठगहरूलाई बोकेर तपाईँ गणतन्त्रको हलुवा त मार्दै हुनुहुन्छ, पकाउँदै हुनुहुन्छ, तर सहकारी ठगी गरेको रवि लामिछानेको बाख्राको बड्कुला पनि त्यहाँ हालिरहनु भएको छ। अनि आर्थिक घोटाला गरेर अकुस सम्पत्ति कमाइरहेको कुलमान घिसिङको कुखुराको सुली पनि त्यहाँ हालिरहनु भएको छ। त्यही भएर तपाईँले पकाएको हलुवा नेपाली युवाले खाने छैनन्, किनभने त्यहाँ बाख्राको बड्कुला र कुखुराको सुली पनि त्यहाँ तपाईँले हाल्नुभएको छ। त्यही भएर बड्कुला र सुली रहित हलुवा पकाउनुहोस्, हामी तपाईँको त्यो अभियानलाई साथ दिन्छौँ। भोलिन्टियर फोर्सले प्रचण्ड जस्ता क्रान्तिका एकमात्र दावेदार भन्ने नेताहरूलाई पनि यो कुरा राम्रैसँग सम्झाउनुपर्छ भन्ने मलाई लाग्छ। नेपालको राजनीतिलाई स्टन्टबाजी गरेर नेपालको राजनीति मार्फत सोसियल मिडिया र सामाजिक सञ्जालको दुरुपयोग गरेर समाजमा घृणा फिजाएर विशेष गरेर एमालेको अध्यक्ष र नेकपा एमालेका नेतामाथि चौतर्फी विरोधको अभियान चलाएर आज जुन गतिविधि भएको छ, म भोलिन्टियर फोर्सका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यो गतिविधिलाई अघि तपाईँको इन्चार्ज अध्यक्ष क्षितिज थेवेले जुन स्पिडमा तपाईँलाई आदेश दिनुभएको छ, त्यही स्पिडमा तपाईँले जुझ्नुपर्नेछ, त्यही स्पिडमा तपाईँले यसको प्रतिरोध गर्नुपर्नेछ। त्यसो भएको हुनाले सोसियल मिडियामाथि एमालेको नेता र एमाले सिंहो पार्टीमाथि भइरहेको आक्रमणलाई भोलिन्टियर फोर्सले सशक्त ढङ्गले प्रतिरोध गर्नेछ, प्रतिवाद गर्नुपर्नेछ। यो कुरा म तपाईँहरूको सामु राख्न चाहन्छु। कहिलेकाहीँ हाम्रै पङ्क्ति पनि अलमल भएको देख्छु म। काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासनिक अधिकृत कुनै सरकारले चेन्ज गरेको होइन, स्वयं बालेनले हटाएका हुन्। प्रमुख प्रशासनिक अधिकृत हाजिर हुन जाँदा उनको कार्यकक्षमा ताला लगाइएको थियो। किन ताला लगाइयो मेयर साहब भनेर सोद्धा बस पार्कमा बनेको व्यापारिक कम्प्लेक्सको नक्सा पास गर्ने सन्दर्भमा तपाईँले आर्थिक घोटाला गर्नुभयो भन्ने मलाई लाग्यो, त्यही भएर मैले ताला लगाइदिएँ। उनलाई लाग्यो, उनले छानबिन समिति बनाए, 7 दिनपछि आउनु भने, 15 दिनपछि आउनु भने, पटक पटक प्रमुख प्रशासकीय अधिकृत गए। उनले बनाएको छानबिन समितिले कुनै छानबिन गरेन। त्यहाँ राखिएका जिम्मेवार व्यक्तिहरूले राजीनामा दिए। काठमाडौँ महानगरमा धेरै प्रमुख प्रशासकीय अधिकृत ल्याउनको निमित्त बालेनले पहल गरे, भेटघाट गरे, तर काठमाडौँ महानगरपालिका आज यस्तो महानगरपालिका भएको छ, त्यहाँ प्रमुख प्रशासकीय अधिकृत बन्न कोही तयार छैन। प्रमुख प्रशासकीय अधिकृत बन्नको निमित्त योग्यता पुगेका सबै व्यक्तिहरूले बहिष्कार गरेको महानगरपालिका भएको छ काठमाडौँ महानगरपालिका। कसको कारणले? बालेनको कारणले। महालेखा परीक्षक लगायतका विभिन्न निकायले वक्तव्य निकाले, अहिले अनुसन्धान रिपोर्ट निकाले। नेपालको सबैभन्दा भ्रष्ट महानगरपालिका पोखरा नेकपा एमालेसँग विभाजित भएर क्रान्तिकारी कुरा गर्ने नेकपा एसले नेतृत्व गरेको पोखरा नगरपालिका महानगरपालिका सबैभन्दा भ्रष्ट महानगरपालिका। दोस्रो भ्रष्ट महानगरपालिका कुन? काठमाडौँ महानगरपालिका। अख्तियारमा सबैभन्दा धेरै उजुरी परेको महानगरपालिका काठमाडौँ महानगरपालिका। पुँजीगत खर्च गर्न नसक्ने पहिलो महानगरपालिका कुन? क्रान्तिकारी कमरेड प्रचण्डको सुपुत्रीले नेतृत्व गरिरहनु भएको भरतपुर महानगरपालिका। दोस्रो पुँजीगत खर्च गर्न नसक्ने महानगरपालिका कुन? बालेनजीले नेतृत्व गरिरहनु भएको काठमाडौँ महानगरपालिका। सारा इन्डिकेटरहरूले असफल, अयोग्य र असक्षम भनेको बालेनको पक्षमा टुकुचामा भएभरका सबै मान्छेलाई पुर्दिन्छ भनेर स्ट्याटस हाल्दा हाम्रो युथ पङ्क्ति झुक्किनु आवश्यक छैन, नेपाली समाज झुक्किन आवश्यक छैन। राम्रो गीत गाउने भाइ युवाहरूको नजरमा यद्यपि उसका गीतहरू कति अश्लील छन्, समाज कति भाँडा छन्, कति अराजक छन्, तपाईँले व्याख्या गर्नुहोला। अब युथ भोलिन्टियरले बालेनलाई गीत गाउने अभियानमा लैजाने हो, बरु मञ्च बनाइदिनुहोस् दुई चारवटा भोलिन्टियर फोर्सले एउटा अभियान चलाउनुहोस्, जाऊ बालेन भाइ गीत गाउन। भोलिन्टियर फोर्सले एउटा अभियान चलाउनुहोस्, जाऊ रवि लामिछाने टेलिभिजन कार्यक्रम चलाउन। तर एउटा शर्त राख्नुहोस्, सहकारी ठग्न पाउने छैनौ। सहकारी ठगेर टेलिभिजन कार्यक्रम चलाएर जनता झुक्काउन पाउने छैनौ, त्यही भएर जाऊ उतैतिर भनेर भोलिन्टियर फोर्सले यी साथीभाइलाई सम्झाउन आवश्यक छ। त्यो भएर भोलिन्टियर फोर्स यहाँ आज राष्ट्रिय भेला मार्फत यो प्रशिक्षण कार्यक्रमको आयोजना गरिएको हो। कुलमानजीको सन्दर्भ धुलीखेलमा उनी एमडी भएको केही महिनामा 25 रोपनी जग्गा खरिद गरे। अप्पर तामाकोशी लगायतका उनले विगतमा नेतृत्व गरेका ठाउँबाट घोटाला भयो भनेर विद्युत प्राधिकरणका कर्मचारीहरूले अख्तियारमा मुद्दा हाले। सूर्यविनायक धुलिखेल खण्ड लगायतका धेरै ठाउँमा काम गरिरहेको नेपाली काङ्ग्रेसका सांसद दीप छिरिङ लामा, उनको लामा कन्स्ट्रक्सन आज कुलमानजीको 70% भन्दा।
पार्टीका अत्यन्त जिम्मेवार नेताहरूले पार्टीलाई विभाजित गर्ने काम गर्नुभयो। तर पनि हामीले त्यो विभाजनलाई सामना गरिकन पार्टीको रक्षा गर्ने कुरामा सफलता हासिल गर्यौँ। 52 सालदेखि यो मुलुकमा माओवादीका नाममा एक प्रकारले शस्त्रद्वन्द्वको राजनीति आरम्भ गरियो र प्रहारको निशानामा को रह्यो त भनेर भन्दाखेरि लोकतान्त्रिक शक्तिहरू रहे, राजावादीहरू त एक प्रकारले भने माओवादी आन्दोलनका पाहुना जस्तै रहे। माओवादी आन्दोलन कसको संरक्षण र कसको प्रेरणामा अगाडि बढेको थियो भन्ने कुराको दावी गर्ने 101 मान्छेहरू अहिले सतहमा आएका छन्। माओवादीका नेताहरूले जतिसुकै हामीले बलिदानीपूर्ण सङ्घर्ष गरेर मुलुकमा गणतन्त्र ल्यायौँ भनेर दावी गरे पनि उनीहरूलाई संरक्षण गर्ने, प्रोत्साहन गर्ने को थिए भन्ने कुरा त उनीहरूले सशस्त्र द्वन्द्वका समयमा जस जसको सहयोग लिए उनीहरूले नै बाहिर ल्याइरहेका छन्। तर नेपाली समाजमा हिंसालाई शान्तिमा बदल्ने एउटा कठिन कार्यको नेतृत्व कसले गर्यो त भनेर भन्दाखेरि झन्डै 475 कार्यकर्ता गुमाउँदाखेरि पनि हामीले विचलित नभइकन हिंसालाई शान्तिमा बदल्ने कुराको अगुवाई गर्यौँ। 12 बुँदे सहमतिका माध्यमबाट नेकपा माओवादी केन्द्रलाई शान्ति प्रक्रियामा सामेल गर्ने काम गर्यौँ। कतिपयले भन्ने गर्दछन् 12 बुँदे सहमतिको जगमा 19 दिने आन्दोलन सम्पन्न भयो भनेर भन्ने गर्दछन्। वास्तवमा 12 बुँदे सहमति पछाडिको पहिलो आन्दोलन भनेको नगरपालिका र गाउँपालिकाको निर्वाचन बहिष्कार आन्दोलन थियो। त्यो आन्दोलन गलत राजनीतिक कार्यदिशाका कारणले सफल हुन सकेन, किनकि एकै समयमा शान्तिपूर्ण प्रदर्शन, एकै समयमा हिंसाको राजनीतिको प्रयोग, एउटा आन्दोलनभित्र दुईटा कार्यदिशाको प्रयोग, वास्तवमा भन्नुहुन्छ भने त्यो आन्दोलनको असफलताको कारण रह्यो। र त्यो चिजको प्रतिवाद गरिकन चाहिँ आन्दोलनलाई शान्तिपूर्ण जनआन्दोलनका रूपमा अगाडि बढाउने कुरामा वैचारिक नेतृत्व कसले गर्यो त भन्दाखेरि नेकपा एमाले पार्टीले गर्यो। वास्तवमा भन्नुहुन्छ भने 19 दिने जनआन्दोलन कुनै पार्टीको नीतिगत पहलकदमीको परिणाम हो भने त्यो नेकपा एमाले पार्टीको अग्रसरता र पहलको परिणाम थियो भन्ने कुरालाई बुझ्न सक्नुपर्दछ। तर जसका नीतिहरू असफल भए उनीहरूले नै त्यो परिवर्तनको दाबी गर्ने विडम्बनापूर्ण अवस्था नेपालको राजनीतिमा रहिरह्यो। र तपाईँहरू सबैलाई थाहा छ, शान्ति सम्झौता पछाडि माओवादीहरू मूलधारको राजनीतिमा प्रवेश गरे। पहिलो संविधान सभामा माओवादीहरूलाई जनताको अभूतपूर्व समर्थन प्राप्त भयो र एक प्रकारले भन्नुहुन्छ नेकपा एमाले अत्यन्त कमजोर पार्टीका रूपमा, तेस्रो पार्टीका रूपमा खुम्चिन पुग्यो। त्यति बेला नेपालको राजनीतिमा अब नेकपा एमालेको भविष्य छैन भन्ने प्रकारको प्रचार पनि गरियो। तर हामीले त्यो परिस्थितिको पनि सामना गर्यौँ। एक प्रकारले माओवादी आन्दोलनका गलत मान्यता र प्रवृत्तिका विरुद्धमा दृढतापूर्वक लडेर अझ काठमाडौँ उपत्यकामा सहरी विद्रोह गर्ने योजनाका साथ देशव्यापी रूपमा माओवादीका लडाकुहरूलाई काठमाडौँमा ल्याएर मार्च पास गर्दाखेरि पनि सरकार पनि त्रस्त रहेको, नागरिक पनि त्रस्त रहेका, सबै राजनीतिक दलहरू त्रस्त रहेको अवस्थामा अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा युवा सङ्घले युथ फोर्स गठन गरिकन त्यस प्रकारको अराजकतालाई नियन्त्रण गर्ने कुरामा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। आज मुलुकमा माओवादी आन्दोलनलाई हिंसाको राजनीतिबाट, सहरी विद्रोहको राजनीतिबाट, अराजकताको राजनीतिबाट संवैधानिक प्रक्रियामा ल्याउने कुरामा कसैको योगदान छ भने त्यो स्वाभाविक रूपमा नेकपा एमाले र राष्ट्रिय युवा सङ्घ नेपालको योगदान छ भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अहिले त्यसै गरी जसरी विगतमा माओवादीहरूले सहरी विद्रोहका माध्यमबाट सत्ता कब्जा गर्ने सपना देखेका थिए, आज राजावादीहरू त्यसै गरी सपना देख्दैछन्। देशभरिका आफ्ना समर्थकहरूलाई भेला गरिकन उनीहरू भन्दैछन् जनता त अब राज संस्थाको पुनर्स्थापनाका पक्षमा छन् भन्ने खालको दाबी गरिरहेका छन्। उनीहरूले जुन प्रकारको बाटो अवलम्बन गरेका छन् त्यो बाटो हिजो माओवादी केन्द्रले अवलम्बन गरेको बाटो नै हो, जसलाई हामीले असफल बनाएका थियौँ। राजावादीहरू त्यही बाटो अवलम्बन गर्दैछन्, त्यो पनि पश्चगामी एजेन्डाका साथ भने त्यो बाटो सफल हुन सक्दैन भन्ने कुराको सच्चाइलाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा स्वाभाविक रूपमा हामीले अबका दिनहरूमा राजावादीहरूका अवाञ्छित क्रियाकलापहरूलाई कानुनको सीमाभित्र, वैधानिकताको सीमाभित्र आउनका लागि बाध्य पार्ने तरिकाहरू अवलम्बन गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा अराजकताका विरुद्ध पार्टीको रक्षाका लागि, लोकतन्त्रको रक्षाका लागि, गणतन्त्रको रक्षाका लागि फेरि युवाहरू एकपटक जुर्मुराएर उठ्नुपर्ने आवश्यकता छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु र त्यही उद्देश्यका साथ आज स्वयंसेवकहरूको राष्ट्रिय भेला आयोजना भएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। कतिपयलाई लागिराखेको छ, अहिले एक प्रकारले प्रचार प्रसार गर्ने काम पनि भइरहेको छ। म तपाईँहरूका बिचमा के कुरा भन्न चाहन्छु त भन्दाखेरि वास्तवमा भन्नु छ भने नेपालको अवस्था कस्तो छ भन्ने कुराका सन्दर्भमा कतिपयले पञ्चायतको जमानामा नेपाल अत्यन्त राम्रो थियो भन्ने प्रकारको प्रचार प्रसार गरेर जनतालाई भ्रमित गर्ने कोसिस गरिरहेका छन्। खास गरी लोकतन्त्रमा जन्मिएको युवा पुस्तालाई जसले त्यो विगतको पीडा भोग्नु परेन, त्यो युवा पुस्तालाई भ्रममा राखेर राजतन्त्रको औचित्य स्थापित गर्ने कोसिस गरिरहेका छन्। र म तपाईँहरूलाई भन्न चाहन्छु, वास्तवमा निरङ्कुश पञ्चायती व्यवस्थाको समयमा नेपाली समाज अत्यन्त पछौटे अवस्थामा थियो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। नेपालको समग्र अर्थव्यवस्थाको हालत के थियो भन्ने कुराका सन्दर्भको चर्चा गर्ने हो भने नेपालको कुल राष्ट्र उत्पादन 3.75 खरबको हाराहारीमा मात्रै थियो 2046 सालसम्म। आज नेपालको अर्थतन्त्रको आकार, कुल राष्ट्र उत्पादनको आकार 57 खरब पुगेको छ। के यो परिवर्तन होइन? र म तपाईँहरूलाई सुनाउन चाहन्छु, वास्तवमा भन्ने भने पञ्चायतको अन्त्यको समयमा नेपाली जनताको प्रति व्यक्ति आम्दानी कति थियो भनेर विश्लेषण गर्ने हो भने त्यो आम्दानी $200 हाराहारीमा मात्रै थियो। आज त्यो आम्दानी झन्डै झन्डै $1500 हाराहारीमा पुगेको छ र नेपाल विकासशील देशको श्रेणीमा प्रवेश गर्न लागिरहेको छ। लोकतन्त्रले के दियो भन्ने कुराहरूलाई यो तथ्यका आधारमा हामीले बुझ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर पञ्चायतको अन्तिम समयमा कति जनताका घरमा बिजुली बत्ती बल्दथ्यो भन्ने कुराको हिसाब किताब गर्ने हो भने जम्मा 8% जनताको घरमा पञ्चायतको अन्त्यको समयमा बिजुली बत्ती बल्दथ्यो र आज त्यो झन्डै झन्डै सबै प्रकारका ऊर्जाहरूको कुराकानी गर्ने हो भने 99% जनताका घरमा बत्ती बल्न थालेको छ। यो लोकतन्त्रले ल्याएको परिवर्तन होइन।
र म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि हरेक क्षेत्रमा कुनै एउटा खास क्षेत्रको कुरा मात्रै होइन, भौतिक पूर्वाधारको विकासका दृष्टिकोणले कुराकानी गर्नुहुन्छ भने पञ्चायतको अन्त्यको समयमा नेपालमा जम्मा जम्मी 8000 किलोमिटरको हाराहारीमा सडक बनेको अवस्था थियो। 8000 किलोमिटर सडक पनि कच्ची सडक, ग्राभल सडक र पक्की सडक मिलाएर चाहिँ 8000को हाराहारीमा सडक बनेको अवस्था थियो भने अहिले कस्तो अवस्था छ भनेर भन्दाखेरि केन्द्र र प्रदेश स्थानीय तह मिलेर यो मुलुकमा 1 लाख भन्दा बढी किलोमिटर सडक निर्माण गर्न सफल भएका छन्। त्यस अर्थमा यो छोटो अवधिमा कुन प्रकारको स्थिति निर्माण भएको छ भन्ने कुरालाई हामीले तथ्यगत रूपमा विश्लेषण गर्ने हो भने स्वाभाविक रूपमा परिवर्तन उल्लेख्य भएको छ। अर्कोतिर जनताको जीवनस्तरमा भइरहेको परिवर्तनलाई आधार बनाएर विश्लेषण गर्ने भने त्यसको प्रभाव कहाँ पर्दछ भनेर भन्ने हो भने जनताको बाँच्ने औसत आयुमा त्यो प्रकट हुने गर्दछ। पञ्चायतको अन्त्यको समयमा हाम्रो देशमा नेपाली नागरिकको औसत उमेर कति थियो भनेर भन्दाखेरि जम्मा 54 वर्ष मात्रै थियो। आज त्यो औसत उमेर बढेर 72 वर्ष पुगेको छ। आखिर समाजमा परिवर्तन नभएको भए बाँच्ने औसत आयु वृद्धि हुन सक्थ्यो, हुन सक्दैन थियो। त्यस अर्थमा म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि नेपाली समाजमा गणतन्त्रको समयमा, लोकतन्त्रको समयमा उल्लेख्य मात्रामा परिवर्तन भएको सत्यलाई हामीले देख्न सक्नुपर्दछ। र म तपाईँहरूका बिचमा भन्न चाहन्छु, हो आज युवाहरू ठुलो सङ्ख्यामा विदेश पलायन भइराखेका छन् रोजगारीका नाममा। र नेपाली समाजमा वास्तवमा यस प्रकारको स्थिति कुन उत्पन्न भयो भन्ने कुराका सन्दर्भका बारेमा विश्लेषण गर्ने हो भने एउटा त नेपाली समाजमा लामो समयदेखि समाजमा लाहुरे संस्कृति सांस्कृतिक रूपमा स्थापित बन्न पुग्यो। जो लाहुर जान्छ त्यो चाहिँ सक्षम हो, बहादुर हो भन्ने अर्थमा समाजले लिने एउटा संस्कृतिको निर्माण भयो। त्यस अर्थमा युवाहरूमा विदेशप्रतिको आकर्षण हाम्रो एउटा सांस्कृतिक विरासतका रूपमा हुर्किएर रह्यो। अर्कोतिर सशस्त्र द्वन्द्वका कारणले गर्दाखेरि जब ठुलो सङ्ख्यामा मानिसहरू गाउँबाट विस्थापित भए, सहर आए, सहरमा ठुलो सङ्ख्यामा मानिसहरूको उपस्थिति हुँदाखेरि रोजगारीको समस्या हुने नै भयो। त्यस अर्थमा मान्छेहरू रोजगारीको खोजीमा विदेशिनु पर्ने एउटा बाध्यात्मक स्थिति पनि बन्यो। अर्कोतिर स्वाभाविक रूपमा पछिल्लो समयमा शिक्षामा निकै ठुलो प्रगति भयो। एउटा समय कस्तो थियो भनेर भन्दाखेरि शिक्षाको अवसर आम नागरिकका लागि प्राप्त थिएन। राणाशाहीको समयमा पढ्नका लागि समेत तृतीय महाराजको अनुमति लिनुपर्ने परम्परा थियो। आज हामी हात हातमा मोबाइल बोक्दछौँ। पञ्चायतको जमानामा रेडियो राख्न लाइसेन्स लिनु पर्दथ्यो, साइकल राख्न लाइसेन्स लिनु पर्दथ्यो। त्यस प्रकारको समाजबाट आज हामी खुला समाजमा आइपुगेका छौँ। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, परिवर्तन कति भएको छ भन्ने कुराका सन्दर्भको बारेमा चर्चा गर्ने हो भने पञ्चायतका जमानामा करिब 3000 जनसङ्ख्यामा एउटा मोबाइल, एउटा टेलिफोन सेट थियो। 3000 जनसङ्ख्या बराबर एउटा टेलिफोन सेट पञ्चायतको जमानामा। आज कस्तो छ भनेर भन्दाखेरि जनसङ्ख्याभन्दा ज्यादा मोबाइलको प्रयोग भइराखेको छ। नेपालको कुल जनसङ्ख्या करिब 3 करोड छ, तर नेपालमा मोबाइल सिमको कति प्रयोग छ भनेर भन्दाखेरि 3.5 करोड मोबाइल सिमको प्रयोग भइराखेको छ। त्यस अर्थमा हरेक क्षेत्रमा भएको प्रगतिलाई तपाईँले तथ्य तथ्याङ्कका रूपमा विश्लेषण गर्ने हो भने समाजमा पञ्चायतको तुलनामा धेरै ठुलो परिवर्तन भएको छ। तर हाम्रा युवाहरूले युरोप र अमेरिका।